आदरणीय टीकाराज, शहीद टीकाराज शालिग अनावरणको अवसरमा यो ठाउँमा आएर एउटा दाजुभाइ दिदीबहिनीहरू भेट्न पाउँदा राम्रो खुसी लागेको छ। आदरणीय टीकाराज अत्यन्तै लोकप्रिय व्यक्ति हुनुहुन्छ। हाम्रा लोकप्रिय साथीहरूलाई, धेरै साथीहरूलाई माओवादी हिंसामा मारेका छन् र आज चाहिँ ती साथीहरूको, ती शहीदको चाहिँ देखाएको बाटो, त्यो सपनालाई हामीले साकार गर्नु छ र यसका निम्ति कान्छारामजीले जो सहयोग गर्नुभएको छ, यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई उहाँको जो बलिदान छ त्यसको चाहिँ खेर जाने छैन। उहाँले ज्यान गुमाउनु भएको छ, त्यो खेर जाने छैन उहाँको बलिदान। र उहाँले देखाएको बाटोमा प्रजातन्त्रको सुदृढीकरण गरेर नेपाली काङ्ग्रेसलाई बलियो बनाउन सकेका खण्डमा जसका निम्ति उहाँ ज्यान जानु भएको हो, उहाँको सपना साकार हुनेछ भन्ने विश्वास छ। उहाँका परिवारका प्रति पनि हार्दिक संवेदना छ। यद्यपि मैले धेरै उहाँसँग टाइम छैन, मैले यसमा कुरा गर्ने मन थियो मलाई, त्यो पनि मैले गर्न सकिनँ, यसका लागि माफी चाहन्छु। आजै मैले धनगढी पुग्नुपर्छ आज नै मैले, त्यस कारण चाहिँ बेलुका प्लेन जाँदैन, त्यस कारण चाहिँ मैले छिटै काठमाडौँ जानुपर्ने हुनाले म धेरै बेर बस्न सक्दिनँ। यति के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो चाहिँ आज देशमा त्यो प्रजातन्त्र फेरि खतरामा आउनु खोजेको छ। प्रजातन्त्रमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपले जो आक्रमण भएको छ त्यसलाई चाहिँ यो चाहिँ यो विधेयकको रूपमा यो चाहिँ प्रजातान्त्रिक अधिकारहरू यो खोज्ने कामहरू भइरहेको जस्तो चाहिँ आइरहेको छ। पार्लियामेन्ट हामी लडिरहेका छौँ। त्यस्तै चाहिँ भोलि कुनै पनि बहानामा जो जस्ता उहाँहरूले जस्ता शहीदहरू रगतले जन्मिएको प्रजातन्त्र आएको प्रजातन्त्र हो, त्यसमाथि कुनै पनि किसिमको आक्रमण भएको खण्ड हामी सहने छैनौँ। तर नेपाली सरकार आज अप्रत्यक्ष रूपले नेपालमा फेरि एउटा चाहिँ प्रजातन्त्रमाथि कन्ट्रोल गर्न खोजिरहेको छ। त्यसलाई हामीले कुनै हालतमा सहने छैनौँ, हामी लडिरहनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। मलाई धेरै तपाईँको समय छैन, मैले तुरुन्तै जानुपर्ने हुनाले तर सबै दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै उहाँले देखाएको सपनालाई हामी पुरा पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। रामेछाप जिल्लाले सधैँ उहाँको सम्झना गरिरहनेछ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।